Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। वेल दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू सेयर गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एकजना एकदमै विशेष व्यक्तिको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दा I'm very excited, किन भन्दाखेरि लामो समयको प्रतीक्षापछि उहाँको समय मिलेको छ र भन्नै पर्दाखेरि हामी एकदमै, अझ म पनि उहाँको एकदमै ग्रेट फ्यान नै हो। सानोदेखि नै उहाँको, सानो भन्यो भने त फेरि रिसाउनु होला, म त्यस्तो बुढो भएर भन्नु होला होइन, तर कस्तो भन्दाखेरि जब उहाँहरूको मुभी आयो नेपाली फिल्म इन्डस्ट्रीमा त्यतिखेर चाहिँ एउटा छुट्टै चेन्जेस आएको थियो कि नेपाली चलचित्रमा। अब नामै भन्नुपर्दा सानो संसार जो जसले हेर्नु भएको छ, यो चलचित्रपछि नेपाली चलचित्र क्षेत्रमा त्यो कति कुराहरूमा चाहिँ चेन्जेस आएको छ कि अलिक फरक जनराको मुभी चाहिँ बनेको थियो र त्यो मुभीबाट डेब्यू गरेर आज धेरै चलचित्रहरू र स्पेसली उहाँले आफूले आफूलाई चाहिँ थिएटर आर्टिस्ट भन्दा चाहिँ अझ बढी गर्वको महसुस गर्नुहुन्छ र थिएटरमा पनि उहाँको हेर्ने हो भने एक्टिङ यति दमदार छ कि अब हामी त दुइटै चलचित्र र थिएटर दुइटैको उहाँको एक्टिङ हेर्ने मौका पाइसकेका छौँ र आज प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी पनि गर्न गइरहेका छौँ। र उहाँहरूले भर्खरै मात्र उहाँले अभिनय गर्नुभएको चलचित्र साम्बाला, जो चाहिँ ओस्कार अवार्डको लागि पनि सेलेक्ट भएको थियो, भर्खरै मात्र उहाँले चाहिँ नेपाल चलचित्र अवार्ड पनि पाउनु भएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082बाट बेस्ट डिरेक्टर र बेस्ट चलचित्रको अवार्ड चाहिँ साम्बालाको उहाँको टिमले पाउनु भएको छ। सो ढिलो नगरिकन यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ यहाँले अत्यन्तै रुचाउनु भएका नायक तथा थिएटर आर्टिस्ट कर्मा शाक्यज्यूलाई। कर्माजी, स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you, धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा।
चिया पिउँदै गफ गरौँ है त।
हस्, sure, हस्, cheers,
Yes, first of all congratulations, तपाईँले अभिनय गर्नुभएको चलचित्र साम्बालाबाट तपाईँहरूले भनौँ न बेस्ट डिरेक्टर बेस्ट मुभीको अवार्ड तपाईँहरूले पाउनु भएको छ र त्यो चाहिँ पाउने रिसिभ गर्ने त्यो भनौँ न एउटा सुअवसर चाहिँ तपाईँले नै पाउनुभयो।
thank you. हजुर, सौभाग्य त्यो चाहिँ अब मिन हाम्रो निर्देशक देश बाहिर भएकोले उसले मलाई गइदेऊ भनेकोले मैले गएर रिसिभ गरेँ दुइटै award, which I feel lucky.
अह अह है, यो फेरि यही बेलामा तपाईँ पनि बाहिर हुनु भएको भए त फेरि पाउनुहुन्न थियो नि त, अरू कसैले लिन्थ्यो नि त त्यो क्रेडिट होइन।
हजुर, त्यही I was lucky that I was there. र म र मिनको छोरी हामी दुईजना गएर चाहिँ अवार्ड रिसिभ गऱ्यौँ।
आहा, अब सबैजना चाहिँ कर्मा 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 होइन, कर्मा शाक्य पनि भुलिदिन्छ क्या मान्छेले। कर्मा भन्ने बित्तिकै हाम्रो एउटा आइडेन्टिटी इमेजमा आउँछ क्या, त्यो हाम्रो आँखामा त्यो डेडलक भएको होइन, त्यो खालको एउटा इमेजिनेसन छ क्या। बिचमा गएर तपाईँले त्यो तपाईँको जुन एउटा थियो नि लुक्स, कर्माको त्यो कपाल, लामो कपाल, त्यो डेडलक गर्नुपर्ने खालको कपाल, अहिले फेरि चेन्ज गरिदिनु भएको छ क्या तपाईँले, किन यो?
धेरैको त्यो प्रश्न आउँछ, तर यो लुक या कपालको विषयको लागि लिएर चाहिँ म कहिले पनि भनौँ न यही नै हुनुपर्छ, यसरी नै सबै चलचित्र मैले गर्नुपर्छ भने मैले त्यसरी कहिले पनि सोचिनँ। त्यो मेरो एउटा पात्र अनुसारको एउटा लुक थियो र अरू अरू पात्र गर्दै गर्दा अरू लुकहरू हुँदै गयो। र म बुझ्छु अब दर्शकहरूलाई त्यो लुकमा रुचाइदिनु भएको थियो, तपाईँले पनि त्यही भनिरहनु भएको छ या मन पराइदिनु भएको थियो।
एकदमै अह अह
त्यो भन्दैमा मैले त्यही लुकमा सबै फिल्म गर्ने मैले त्यो पात्रहरूलाई न्याय चाहिँ गरेको हुँदिनँ।
ओहो हो हो
त्यस्तो भएको भए चाहिँ अब मैले बिचमा पुलिसको क्यारेक्टर खेल्ने या भनौँ न अरू अरू पात्रहरू खेल्ने, त्यसमा मैले लुक चेन्ज गर्नु नै पर्ने हुन्थ्यो। अब पुलिसकोमा पनि त्यही लामो कपाल ड्रेडलक भएर त मिलेन पनि।
मिल्दै मिलेन नि। अह
र प्लस मलाई पनि अब पहिलादेखि कस्तो रुचि भने फरक फरक पात्र गरौँ, च्यालेन्ज गरौँ आफैलाई, र त्यसमा त्यो पात्र अनुसार चाहिँ के माग्छ त दिउँ।
अह ओके
कपालको मात्र कुरा नभएर अब हाउभाउ, बोल्ने शैली, हिँड्ने शैली त सबै मान्छेको फरक छ नि त। र जब मैले अरू अरू पात्रहरू निर्वाह गरिरहेको छु, त्यही नै अब्जर्भ गरेर त्यसलाई ढालौँ भन्ने हाम्रो काम त्यसरी हुन्छ कि। त्यसैले लुक चाहिँ एकदम सामान्य कुरा हो जस्तो लाग्छ।
त तपाईँलाई चाहिँ प्रायः त्यही लुक्समा के जुन तपाईँलाई सानो संसारमा हामीले देख्यौँ नि होइन, त्यो लुक्समा चाहिँ धेरैले रुचाउनु भयो।
हजुर हजुर हजुर।
अब कर्मा मैले अघि भने शाक्य पनि मान्छेले भुल्छन् कि कति त कर्मा मात्रै भन्यो नि पुग्ने कि, तपाईँलाई त्यो पछाडिको तपाईँको सरनेम के हो पनि खोज्नुहुन्न। तर वास्तविकमा त तपाईँको नाम त भनौँ न महेशमान शाक्य होइन, महेशमान शाक्य।
होइन, महेशमान शाक्य होइन, यो चाहिँ कस्तो भने मेरो घरको नाम त महेशमान शाक्य हो, नागरिकतामा त्यो नाम छ, बाबु हुन्छ नि नाम महेश नाम थियो।
घरमा के भनेर बोलाउनुहुन्छ?
मैले चलचित्र क्षेत्र या नाटक क्षेत्रमा आएर नाम परिवर्तन गर्नुको कारण र तपाईँले भन्नुभयो मलाई मेरो भनौँ न जातबाट पनि चिन्दैन, लास्ट नेमबाट पनि चिन्दैन भन्नुभयो नि, त्यो चाहिँ मैले एउटै मात्र नाम राखेको हो।
चिन्दैन। कर्मा,
हजुर, त्यो पनि कार्म हो।
कर्म,
टिबेटनमा भन्नुपर्दाखेरि चाहिँ जो टिबेटन अर्थ चाहिँ तारा हुन्छ। अब कर्म, कर्मा जुन what goes around comes around, fate, भाग्यको कुरा त्यो पनि छ।
Comes around,
र मेरो चाहिँ कार्म हो, क आकार म रेफ गरेर कार्म।
karma. Okay.
अब अङ्ग्रेजीमा त KRMA लेखिन्छ होइन।
Same, right?
सो त्यो लेख्नुको कारण पनि, यो एउटै नाम जानुको कारण पनि म बच्चैदेखि हुर्किँदै गर्दाखेरि चाहिँ यो जातीय भेदभाव, डिस्क्रिमिनेसन त्यो चाहिँ हेर्दै आएको हो कि।
Oh,
आफ्नै टोलमा पनि म त एउटा नेवार टोलमा हुर्केको मान्छे, पाटनमा हुर्केको मान्छे, त्यहाँ चाहिँ जातीय भेदभाव चाहिँ एकदमै हेरेर आएको मान्छे, हुर्केको आएको मान्छे हो। र स्कुलमा जाँदाखेरि म हस्टेलमा बस्थेँ, त्यहाँ त सबै जात जातिका मान्छेहरू हुन्थे, त्यहाँ त सबै पढाइन्थ्यो लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर।
राइट. दिले हुन्छ, जातले हुँदैन।
तर जब आफ्नो टोलमा फर्किन्छु, समाजमा फर्किन्छु, यो जातभातको कुरा अहिले पनि छ होइन।
भेदभाव त झन् तपाईँ हाम्रो चाइल्डहुडको बेलामा त व्यापक थियो, अहिले त केही छैन।
एक्ज्याक्टली, एक हिसाबले छ भनौँ न, अहिले पनि अब कतिवटा न्युजहरूमा पनि आइरहेको हुन्छ यस्तो उस्तो भनेर। सो यो चाहिँ किन भनेर म एकदमै कन्फ्युजन हुन्थेँ कि, र यो त नराम्रो कुरा हो किनकि स्कुलमा सिकाइन्थ्यो त्यो त होइन।
हो नि।
र पछि आएर चाहिँ मैले के होइन, म एउटा नामबाट जान्छु, कर्म, म लास्टमा के हो जे पनि हुनसक्छ, त्यो मलाई चासोको विषय भएन।
त्यो कर्मा नाम चाहिँ तपाईँलाई कसले दिनुभयो?
मैले घरमा सल्लाह गरेर मैले आफै नै राखेको हो, बुवासँग सल्लाह गरेर।
Oh my God, आफ्नो नाम आफूले राखिदिनु भएको।
हजुर, म चाहिँ एउटा स्टेज नेम चाहिँ म राख्छु भनेर, जे पनि हुनसक्थ्यो त्यो चाहिँ, तर म कर्म राख्छु भनेर चाहिँ कर्म राखेको मैले।
ओके। जस्तो अब महेशमान शाक्य, अब तपाईँको डकुमेन्टमा, पासपोर्टमा, तपाईँको भनौँ न अफिसियल नेममा छ महेशमान भनेपछि you must be having one paper कि महेशमान शाक्य र कर्म एउटै हो भन्ने एउटा लेटर त बोकेर हिँड्नुहुन्छ।
हजुर हजुर, मेरो अफिसियल नेम त्यही हो। नो, छैन, त्यस्तो छैन, त्यस्तो छैन।
बाहिरतिर ट्राभल गर्दाखेरि त चाहिन्छ नि त फेरि कुनै इभेन्टहरूमा जाँदाखेरि चाहिँ।
नै अब मलाई त्यो नामको लागि अब मेरो त्यो यो त मेरो अफिसियल नेम जे छ त्यो भइहाल्यो, र मेरो यो स्क्रिन नेम या स्टेज नेम त्यो थुप्रैको छ नामहरू त्यसरी। फर इक्जाम्पल तपाईँले अक्षय कुमारकै लिनुभयो, बलिउडको कुरा गरिरहेको छु होइन।
उहाँको नै अर्कै नाम छ।
जस्तै अब तपाईँले अब हाम्रो रानी ऐश्वर्याकै नाम लेख्नु भने उहाँले चाँदनी शाह लेख्नुहुन्थ्यो, त्यो सिरोनिम के अरे स्टेज नेम भनेर हुन्छ।
हो हो हो।
र मेरो चाहिँ अब त्यसको नाममा पनि सिरोनिम भनेर भन्छ, जो कि सिङ्गल नेम मात्रै। जस्तै धेरै अब तपाईँले गायक गायिका, ऱ्यापरहरू या अब एमिनेम भनौँ या 50 सेन्ट भनौँ होइन, नाम लिनु पऱ्यो भने उहाँको नामहरू के हो त, अब 50 सेन्ट भनेरै चिन्छौँ नि त होइन, या लेडी गागालाई लेडी गागा भनेर चिन्छौँ, नाम त लेडी गागा।
हो हो नि, हो नि। रियल नेम थाहा छैन। रियल नेम थाहा छैन।
एक्ज्याक्टली, अनि धेरै छ त्यो, थुप्रै छ त्यो इक्जाम्पलहरू चाहिँ।
ओके, अब जस्तो भनौँ न तपाईँले थुप्रै चलचित्रहरू पनि खेल्नुभयो, अब सानो संसारबाट त कहिले पनि पछाडि फर्केर हेर्नु परेन के। अब अहिले आजको दिनसम्म आउँदा, साम्बालासम्म आउँदाखेरि पनि होइन, तपाईँले यति राम्रो राम्रो चलचित्रहरू जहाँ चाहिँ तपाईँले फरक फरक किसिमको क्यारेक्टर निभाउनु भएको छ।
हजुर,
अब चलचित्र र थिएटरमा दुईटामा काम गर्दाखेरि कुनमा चाहिँ बढी आफूले आफूलाई एकदमै खुसी पाउनुहुन्छ के, थिएटरमा कि यता चलचित्रमा काम गर्दाखेरि?
वेल मैले थिएटर बेस भएकोले चाहिँ म थिएटर भन्छु, तर किन थिएटर त, why not movies भन्ने पनि कुरा हुन्छ।
movie.
एउटा सेटिस्फ्याक्सन पनि हो थिएटरमा, र काम गर्ने शैली पनि अलिक फरक छ चलचित्र भन्दाखेरि, त्यो चाहिँ सबजनाले मान्नु नै हुन्छ होला। र तर अहिले आउँदाखेरि चाहिँ मैले थिएटरै मात्र भन्न चाहिँ जायज नहोला, किन पनि भने यत्रो मैले 40+ चलचित्रहरू गरिसकेको छु होइन, र अहिलेसम्म त्यही चलचित्रले गरे नै थामिरहेछ जिन्दगी पनि एक हिसाबले।
नहोला। हजुर।
सो यो चाहिँ मैले अब ब्यालेन्स गर्ने कोसिसमा चाहिँ छु थिएटर र मुभीलाई लिएर।
ओके।
अब त्यो भने मतलब मैले फेरि वर्षको थुप्रै थिएटर गर्न सम्भव पनि छैन।
छैन।
पहिलादेखि नै मैले जब चलचित्र गरेँ वर्षको एउटा चाहिँ म गर्छु भन्दै आएको हो। त्यो पनि केही हदसम्म सफल भएको छु, केही हदसम्म छुइनँ। कोभिड पछि अझै गाह्रो भएको थियो, सरी, नाटकमा चाहिँ। र त्यही अब चलचित्र र रङ्गमञ्चलाई ब्यालेन्स गर्दै गरिरहेको छु अहिलेसम्म चाहिँ।
अब जस्तो भनौँ न, तपाईँले रङ्गमञ्चमा काम गर्दाखेरि थुप्रै जस्तो अब अहिलेको दयाहाङ राई, सौगात मल्ल होइन, मेनुकाजी लगायत सबैसँग काम गरिरहनु भएको छ तपाईँले होइन। लास्ट टाइम तपाईँले मेनुकाजीलाई प्र्याङ्क हानिदिनु भयो होइन, सोमै गएर तपाईँले प्र्याङ्क हानिदिनु, त्यति सजिलो सहज पनि किन फिल भयो मेनुकाजीसँग?
हजुर।
धेरैजना साथी हुनुहुन्छ नि तपाईँसँग काम गर्ने थिएटरमा, अब इभन मुभीमा होइन, तर प्र्याङ्क हान्ने भनेपछि उसलाई चाहिँ म हान्न सक्छु भन्ने त्यो कन्फिडेन्ट?
होइन, मेरो सबैजनासँग होइन, त्यस्तो पनि होइन। अब हामी सँगै काम पनि गरिरहेको थियौँ, त्यही ढुकढुकी 72 मेगाहर्ज नाटकको रिहर्सल भइरहेको थियो र कसलाई कल गर्ने भन्दाखेरि अब मेनुका दिमागमा आयो।
ओके।
अब नाजिर र म थिएँ, हामी दुवैजना राम्रै चिन्छु, राम्रो छैन त्यो हिसाबमा भएको हो। अब सबैजनासँग मेरो रिलेसन राम्रै छ, कम्फर्टेबलै छु भनौँ न। त्यो भने मतलब मेनुकासँग छ, अरूसँग छैन होइन, त्यस्तो चाहिँ होइन।
जस त्यो बेलामा चाहिँ करेन्टली ढुकढुकीमा काम भइरहेको कारणले गर्दाखेरि चाहिँ
हजुर, काम पनि भइरहेको थियो, प्लस ऊ दिमागमा आयो, प्लस ल उसको फेरि फोन पनि लाग्यो।
कस्तो इनोसेन्ट भयो, ल ल म त मुभी बनाउँछु यताउति होइन, भरे त बिचरा प्र्याङ्क भयो नि त।
त्यो एउटा प्र्याङ्क थियो। हजुर
अनि जस्तो यही सिलसिलामा चाहिँ जस्तो तपाईँलाई ओसिनजीले के भन्नुभएको थियो भने तपाईँलाई त म दाइ भन्दै भन्दिनँ, तपाईँ त मेरो क्रस भनेर भन्नुभएको थियो नि त होइन, सोमै भन्नुभएको छ नि त।
हजुर हजुर, right.
कस्तो लाग्यो कि जस्तो अब ओसिन जस्तो त्यस्तो ब्युटिफुल त्यस्तो ट्यालेन्टेड लेडीले होइन, बा कुनै बेलामा उहाँ चाहिँ तपाईँ चाहिँ उहाँको क्रस हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो एउटा पर्सनल्ली हुन्छ नि?
I feel happy, why not. अब हुन्छ नि, अब किन ओसिन मात्र, अरूहरूले पनि भनेको पनि छन् र होला पनि, I don't know है। Yeah, of course I feel happy that okay, there are people who हुन्छ नि ले मलाई अट्र्याक्टिभ फिल गर्छ, किनकि म आफै आफूलाई त्यस्तो ह्यान्डसम ठान्दिनँ कि भन्यो भने I don't know हुन्छ नि।
भित्रभित्र चाहिँ छ, मुखले चाहिँ नभन्ने।
सो अब जब अरूले भन्दाखेरि अब maybe it's not just the looks, maybe it's not the, it's the personality पनि हुनसक्छ। किनकि म चाहिँ के पनि विश्वास गर्छु भने लुक या आफ्नो गेटअपभन्दा ठुलो चाहिँ I think पर्सनालिटी पनि हो, व्यवहार पर्सनालिटी पनि हो।
व्यवहार।
त्यो पनि एउटा ठुलो अट्र्याक्सन हुनसक्छ।
जस्तो भनौँ न कर्माको के त्यो अहिले त एकदम अलिक सिधा सादा नै देख्नुहुन्छ होइन, जब त्यो कपाल टक्क बाँधेर त्यो हुन्छ त्यो खालको स्टाइलमा चाहिँ कस्तो अझै दामी देख्छ कि त्यो लुक्समा के कर्मालाई कहिले काहीँ मिस हुन्न लामो कपाल?
हजुर हजुर, मैले भने नि यो सबै पात्रहरू अनुसार, टु बी फ्रेङ्क, अब यो जुन गेटअप छ, यो जुङ्गा दाढी, यो अब एक हिसाबमा कपाल पनि एउटा मुभीको लागि थियो, सर्ट फिल्मको लागि जुन मैले अस्ति भर्खरै काम गरेँ।
सर्ट हेयर। ओके।
सो मेरो अहिलेसम्म रङ्गमञ्चमा आएदेखि चलचित्र आएपछि सबै जुन लुकहरू छ कुनै न कुनै पात्रको लागि भनेर छ कि मैले आफ्नोको लागि भनेर बिरलै भएको छ होला।
जस्तो तपाईँलाई मन परेको सबै लुक्स मध्येमा अहिलेसम्मको जस्तो डिफ्रेन्ट डिफ्रेन्ट पात्रको लागि तपाईँले आफूलाई चेन्ज गर्नुभयो, त्यही पात्र अनुसार तपाईँले ढाल्नु भयो होइन, तर कर्मलाई भनौँ न, कर्मलाई आफूलाई मन परेको लुक्स त्यो गेटअप चाहिँ कुन हो?
यही भनेर छान्नु चाहिँ गाह्रो होला, किनभने सबै पात्र अनुसार मैले जुन लुक गरेछ त्यसलाई चाहिँ मैले अपनाउनु पर्ने हुन्छ, हुन्छ नि। यसमा त म त खतरै देखेको छु, जतिसुकै जोकर देखे पनि होइन।
ओके। अह
अब एउटा रेशम फिलिली भन्ने त्यसमा थियो, त्यसमा त झन् म बल्ड भएको छु, त्यसमा विग लगाएको छ कि एउटा त्यस्तै अब कमेडी त्यो छ जो एक्टर बल्ड भएको छ उसले विग लाउँछ भनेर त्यसै मैले गरेको छु।
अह अह अह
र त्यसमा पनि मैले त्यो विग लाएर म त खतरै हिरो हो, हुन्छ नि, एक्सन हिरो हो नेपालको भन्ने एउटा त्यो आफूले आफूलाई त्यो विश्वास गर्नुपर्ने हुन्छ कि।
अह
सो यही एउटा छान्न चाहिँ मलाई गाह्रो छ।
गाह्रै छ।
तर यदि मलाई दिएको भए भनौँ न, म कलाकार नभइदिएको भए चाहिँ मैले कपाल लामै पार्थेँ होला, या दाढी जुङ्गा मेरो झ्याप्पै हुन्थ्यो होला, यसरी कहिले क्लिन सेभन कहिले यसो गर्दिनँ थियो होला।
थोरै थोरै।
भने पछाडि जस्तो तपाईँलाई चाहिँ कपाल लामो र दाढी राख्दा नै
चाहिँ मेरो प्रिफरेन्स नै हुन्छ, किनभने म अलिक मान्छे अल्छी छु टु बी फ्रेङ्क, र कपाल काटिराख्न यो दारी जुङ्गा सेभ गरिराख्न चाहिँ मलाई अलि झन्झटै लाग्छ टु बी फ्रेङ्क।
त्यो चाहिँ चट्ट पाल्दै हाल्नु त त्यसलाई पनि ट्रिमिङ त गरि नै रहनु पऱ्यो नि।
अलि ट्रिमिङ सिमिङ गरिन्थ्यो होला, त्यो गरिन्थ्यो होला, तर त्यो धेरै जहिले पनि सेभ गरिराख्नु पर्ने या जहिले पनि कपाल, त्यसैले पनि मेरो कपाल मैले यतिकै लामो छोडिदिरहेको हुन्छ कि अब कुनै पात्रमा के थाहा कस्तो आउँछ, अब छोटो कपाल लामो भने त काट्न मिल्यो त्यो लामो कपाललाई, लामो कपालको क्यारेक्टर छ भने त ए एडभान्टेज भयो नि त, ए मेरोमा लामो कपाल छ भन्ने।
राइट। जस्तो अहिलेसम्ममा तपाईँले थुप्रै भनौँ न साथीहरूसँग काम गरिसक्नु भएको छ, कलाकार साथीहरूसँग होइन, जस्तो अब सौगाजी भयो, दयाहाङ भयो लगायत अन्य थुप्रै बुद्धि तामाङ लगायत धेरै कलाकारसँग काम गर्नुभएको छ।
हजुर।
सबैसँग काम गर्दाखेरि भनौँ न कोही त छ, कुनै त्यस्तो इन्सिडेन्ट छ जोसँग चाहिँ मलाई यो कुरा चाहिँ फलानु एक्टरसँगको भनौँ न मुभी गर्दाखेरि त्यो इन्सिडेन्ट चाहिँ म कहिले पनि बिर्सिन्न भन्ने त्यस्तो कुनै इन्सिडेन्टहरू छ सुटिङको दौरानमा हुन्छ नि काम गर्दाखेरि?
अब त्यत्रो चलचित्र गयो, त्यस्तो क्षणहरू त पक्कै पनि थियो होला, हुन्छ मेमोरेबल कुराहरू कबड्डी गर्दाखेरि
कबड्डी गर्दाखेरि भनौँ, लुट गर्दाखेरि,
छन्, त्यस्तो धेरै क्षणहरू छन्। अब ठ्याक्कै अब मैले केही त यही त्यसको लागि चाहिँ अलिक टाइम चाहिन्छ होला मैले सोच्नुको लागि चाहिँ, तर धेरै रमाइलो क्षणहरू छन्।
एक्ज्याक्टली यही भन्ने चाहिँ पोइन्ट आउट गर्न गाह्रो भयो। सो
मैले अब तपाईँले जति पनि नाम लिनुभयो उहाँहरूसँग, अब किनकि अब सौगात दाईसँग त म थिएटरदेखि गुरुकुलदेखि सँगै थियौँ हामीहरू, नाटकदेखि सँगै हुँदै उहाँले कागबेनीको अडिसन गर्दाखेरि म पनि गएको थिएँ होइन। त्यसपछि सानो संसार भयो हाम्रो क्वेस्ट एन्टरटेनमेन्टले गर्नुभएको। त्यसरी अब दयासँग पनि मैले पहिला हाम्रो नसरुद्दिन शाह उहाँसँग वर्कसप लिएको थिएँ।
ओ
त्यति बेला दया थियो, रिचा, नम्रता, हामी अब आकाङ्क्षा अहिले कौशी थिएटरको सुदाम उसको हस्बेन्ड, धेरैजनासँग मेमोरेबल मोमेन्टहरू छ मेरो। अब बुद्धिसँगै अब कबड्डीमा या विजयसँग कबड्डीमा होइन।
जस भने चाहिँ ब्युटिफुल मेमोरी चाहिँ धेरै छन्।
यस, एकदम अहिलेसम्म टचवुड कोहीसँग त्यस्तो नराम्रो हुन्छ नि, या सुटिङमा होस् या नाटकमा होस् या त्यस्तोसम्म अहिले त्यस्तो क्षणहरू चाहिँ छैन र नराम्रो सम्बन्ध बनेको चाहिँ छैन चलचित्र क्षेत्रमा।
कहिलेकाहीँ हुन्छ नि काम धेरै कोहीसँग धेरै लामो समय काम गर्दाखेरि कहाँ केही अनुचित हुने त्यस्तो खालकोहरू पनि हुन्छ नि त, कि अब कसैले चाहिँ कस्तो हुन्छ भने मनमा त हुन्छ मैले किन मिडियामा गएर भन्ने त हुन्छ नि, त्यो खालको चाहिँ हुनसक्छ क्या फेरि।
हजुर, हुन्छन्। त्यो टचवुड मेरो चाहिँ छैन त्यस्तो, सबैजनासँग राम्रै नै काम भएको छ।
अहिलेसम्म चाहिँ सबै
हामी कस्तो भयो भने अब धेरै जस्तो रङ्गमञ्चबाट आएकोहरू पनि एउटा पोजिटिभ भनौँ न केही राम्रो गर्नुपर्छ है।
भाइब्स।
अब कतिवटा कुराहरू नमिल्ला, बल्झेला कुराहरू यताउता होला, तर हामीले त्यसलाई मिलाउने खोज्नेमै जान्छौँ। किन पनि भने हामी त अब धेरै भविष्यमा धेरै काम गर्नु छ नि त, नाटकमा होइन चलचित्रमा देखि लिएर अरूमा पनि भनौँ न, अब यही क्षेत्रमा त्यो भएकोले चाहिँ सहजतापूर्वक फ्रेन्डली हिसाबमै हामी जाउँ भन्ने।
सबै कुरामा यही क्षेत्रमा।
अब केही कुराहरू यताउता त भइरहेको हुन्छ, कहिलेकाहीँ उसले उसको तर्क वितर्क त भइरहेको हुन्छ, तर त्यसलाई चाहिँ कसरी मिलाउँदै लाने त भन्नेमा चाहिँ हामीले अहिलेसम्म त्यसरी सक्सेसफुल भएको छौँ।
ए भनेपछि अलिकति काहीँ न काहीँ बेमेल त भएको छ, तर त्यो कुरालाई राम्रोसँगले सल्टाउनु भएको छ।
बेमिल भन्दा पनि अब काम गर्दाखेरि त काहीँ न काहीँ डिसएग्रिमेन्टहरू त हुन्छ नि त।
डिसएग्रिमेन्टहरू त हुन्छ नि।
एक्ज्याक्टली।
ओ त्यो चाहिँ हुने रहेछ। अलराइट, अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि हामी कुराकानीलाई कन्टिन्युटी गर्छौँ है त। वेल, अहिलेको लागि भने ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ यहाँहरूले अत्यन्तै रुचाउनु भएका नायक कर्मा ज्यूसँग। सो यहाँलाई फेरि पनि स्वागत छ ब्रेक पछाडि।
धन्यवाद।
ओके, अब कर्माको भनौँ न तपाईँको चलचित्र मन पराउने, तपाईँको एक्टिङ मन पराउने, तपाईँको डान्स, तपाईँको एक्सन सबै मन पराउने त हुनुहुन्छ है। अब जब तपाईँले विवाह गर्नुभयो धेरैजनाको मन टुट्यो नि त होइन? त्यो विवाह नगरुन्जेलसम्म त मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि एउटा छुट्टै खालको फिलिङ्स रहिरहेको हुन्छ नि त। अनि मान्छेले के भन्छ भने विवाह गरेपछि अलिक क्रेज घट्छ होइन, चाहे केटा होस् चाहे केटी होस्, त्यो भन्छ। त्यो तपाईँले कतिको फिल गर्नुभयो आफ्टर म्यारेज तपाईँको क्रेज घट्या हो कि अलिक फ्यान फलोवर्स घटेको हो कि भन्ने जस्तो महसुस गर्नुभएको छ कि छैन?
छैन, अझै बढाए जस्तो लाग्छ मलाई त।
हो र? तर कतिपय मान्छेले किन यस्तो भन्छन् कि विवाह गरेको कुरालाई they don't want to expose, के क्रेज घट्छ भन्छ नि त उनीहरूले।
खोइ, I don't know. अब मलाई त त्यस्तो, मैले त्यस्तो हिसाबले सोचिनँ पनि र म बुझ्छु तपाईँले भनेको कुरा। अब भनौँ न दर्शकहरूलाई या फ्यानहरूलाई स्पेसली यो मान्छे चाहिँ कोहीसँग हुन्छ नि कमिटेड या सम्बन्ध भएको चाहिँ हेर्न नपाऊँ भन्ने एउटा हुन्छ।
कमिटेड।
अब जो पनि अब मेरै, अब म कसैको फ्यान छु भने, तर यो एउटा भ्रम मात्र हो सबै। That's how I feel. After all मेरो पनि त जिन्दगी छ, सबैजना भनौँ न कलाकारहरू सबैको जिन्दगी हुन्छ र उसले त आफ्नो समय अनुसार सबै चाल्नै पर्छ।
राइट।
मेरो समय आएको थियो, समय अनुसार मैले मेरो विवाह गरेँ and I'm very happy for that. अब त्यसमा दर्शकहरूले पनि त्यही अनुसार एडजस्ट गर्दै जान्छन् भन्ने चाहिँ मलाई लागेको छ।
अब विवाहको कुरा गर्दाखेरि पनि तपाईँले फेरि नेपाली नभइकन फ्रेन्च नागरिक नै छान्नुभयो कि होइन, फेरि रक स्टार होइन, रक गीत गाउने, रक विधाको गीत गाउने सिङ्गरलाई छान्नुभयो। प्लस अब उहाँ थुप्रै सोसल वर्कमा पनि एक्टिभ नै हुनुहुन्छ। अब धेरैको प्रश्न यो हुन्छ कि कर्माको अब आफ्नै फिल्डको पनि थियो, अरू एल्स तपाईँले नेपाली कोही बिहा गर्नु भएको भए हुन्थ्यो, किन चाहिँ विदेशी नै छान्नुभयो भन्ने पनि कति दर्शकहरूको प्रश्न छ कि। अब यो प्रश्नलाई चाहिँ how would you like to answer?
होइन, हुन्थ्यो। अब मैले आफ्नै जातिको आमा बुवाले नै भनेको पनि बिहा हुन्थ्यो होला, या आफ्नै भनौँ न चलचित्र क्षेत्रकै या रङ्गमञ्च क्षेत्रकै पनि हुन्थ्यो होला। तर अब त्यो समय अनुसार त्यसरी नै भयो। अब त्यो मैले गर्छु भनेर, मैले छान्छु भनेर विदेशी, त्यो पनि युरोपको, त्यो पनि फ्रेन्च, अनि त्यसरी छानेको चाहिँ होइन।
त्यस्तै भयो।
त्यो अब भनौँ न माया प्रीति बस्दाखेरि, लभ हुँदाखेरि त यसलाई चाहिँ म मन पराउँछु, यसलाई म मन पराउँदिनँ भन्ने त हुँदैन नि त, होइन? सो त्यही अनुसार नै त्यही क्रममै भएको हो। सो
पहिला प्रपोज चाहिँ तपाईँले गर्नुभयो कि एनइजीले गर्नुभयो?
दुवैको तर्फबाट भयो, मन मिल्यो, किनकि एउटा समय पनि भइसकेको थियो भनौँ न। अब त्यसैले दुवैको तर्फबाट अग्रिमेन्ट भएर घरमा पनि कुरा भएर त्यही अनुसार
फ्यामिलीलाई अलिकति मनाउन गाह्रो भयो कि भएन?
भएन। इनफ्याक्ट मेरो बुवा नै हो मलाई अब समय भइसक्यो रेकमेन्ड भन्दा पनि विवाहको लागि, अब हामी सँगै त थियौँ, विवाहको लागि रेकमेन्ड गर्ने बुवा नै हुनुहुन्थ्यो।
रेकमेन्ड गर्नु नि? कति कति वर्षको अफेयरलाई तपाईँले विवाहमा परिणत गर्नुभयो?
4 वर्ष, 4-5 वर्ष,
हो, यहाँनिर एउटा ट्विस्ट छ कि, ट्विस्ट भन्दा पनि अब सिक्रेट कस्तो भन्दाखेरि 4-4 वर्षसम्म तपाईँ अफेयरमा हुँदा पनि होइन, कुनै पनि मिडियाले चाहिँ कर्माको गर्लफ्रेन्ड हो उहाँ हो है भनेर चाहिँ गन्दै हुनुहुन्छ 4-5 वर्ष।
5 वर्षै होला। ओके, 5 वर्ष, ठ्याक्कै गरेँ।
5 वर्षमा पनि नोबडी न्यू के हुन्छ नि कर्माको गर्लफ्रेन्ड चाहिँ फलानु हो भनेर कुनै एउटा न्युज पनि आएन। नत्र यहाँ कस्तो हुन्छ भने मान्छेको कसको कोसँग अफेयर चलिरहेको छ सबै कुरा फ्ल्यासमा आउँछ कि। एउटा राजेश हमाल दाईको मैले थाहा पाइनँ होइन, उहाँको पनि विवाह भइसकेपछि मात्रै। तर मैले चाहिँ के थाहा पाएँ भने राजेश दाई पहिला मधु भाउजूसँग आउनुहुन्थ्यो कि हाम्रो जोरपाटीको अपाङ्ग हस्पिटलमा आउनुहुन्थ्यो। I had that picture also. बल्ल पछि पो कम्पेयर गर्दा त मधु भाउजू हुनुहुँदो रहेछ कि।
ए हजुर,
त्यो बेलादेखि उहाँ रिलेसनमा भएको हुन्छ, कति इयर्स उहाँले छुपाउनु भयो त्यो कुरालाई होइन। अर्को कुरा कर्मा
होइन, यो अब यो प्राइभेसीको कुरा पनि हो, होइन?
होइन, कति त कलाकारहरूको नथिङ is like private कि जे कुरा नि मान्छेले फ्ल्यास गरिदिइहाल्छ। तर तपाईँले चाहिँ कसरी यो सबै कुरालाई चाहिँ सिक्रेट राख्न सफल हुनुभयो?
अब सेक्रेट भन्दा पनि म अब त्यस्तो पनि होइन, तर अब मैले मिडियामा ओपनली भनिनँ होला, या अब कोही मिडियाले हामीलाई त्यसरी भेटाएन होला, त्यो आफ्नै ठाउँमा छ। तर
यो सिकाइदिनु न, सो that धेरै सेलिब्रेटीहरूले तपाईँको टेक्निक फलो गरेर अलिकति प्राइभेसी मेन्टेन गर्न सक्नुहुन्छ।
नो, अब अहिले टु बी फ्रेङ्क अहिले म के देख्छु भने अब यङ्स्टर्सहरूमा एक किसिमको रिलेसन भयो हुने बित्तिकै हात समातेर या सँगै बसेर पोस्ट गरिहाल्ने, त्यो चाहिँ मलाई अहिले पनि चाइल्डिस लाग्छ टु बी फ्रेङ्क, किनकि भविष्यमा के हुन्छ के हुँदैन त भन्न सकिँदैन नि त।
Photo post. Right right.
अब that's a different thing. तर अब मेरो हिसाबमा त अब म मिडिया एउटा भनौँ न सेलिब्रेटी पनि भएकोले चाहिँ अब त्यो बेकारमा त्यो रुमर फैलाएर भनौँ न आफ्नो एउटा I don't know त्यसो पनि हुन्छ कि मार्केटिङ गर्नको लागि आफू मिडियामा आइराख्नुको लागि पनि त्यो पनि हुन्छ कि I don't know.
अह अह
किनकि अब सबैजना एक्टर एक्ट्रेस तपाईँले अघि पनि मलाई भन्दै हुनुहुन्थ्यो कतिवटासँग जोडिदिरहेको हुन्छ नामहरू मिडियाले नै या मुभीको प्रमोसनको लागि भनेर, त्यसमा चाहिँ मलाई कहिले कम्फर्टेबल लागेन कि।
नाम अह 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 त त्यही त तपाईँको नाम मैले कतिको ए फलानुले फलानु टाइटलै त्यसरी आउँथ्यो, तर कर्माको कहिले पनि त्यस्तो खालको रुमर्स अब थियो होला तपाईँका नि रिलेसन्सहरू होइन, you must have होइन।
हजुर, यो अभियसली अब रिलेसन त कसको हुँदैन होइन।
अब अहिलेको विवाह भन्दा पनि अरू रिलेसन पनि थियो, तर कहिले पनि तपाईँको एउटा प्रमोसनको लागि पनि त्यो युज भएन कि,
या यो एउटा त मलाई त्यो कहिले पनि मलाई मन पर्दैन थियो र मैले मेरो निर्माताहरूलाई पनि भन्ने गर्थेँ यो चाहिँ मलाई I don't prefer this भनेर चाहिँ।
स्ट्रिक्टली नै भन्नुहुन्थ्यो।
त्यही पनि मिडियाबाट कहाँ कहाँ अब साथीहरू त हुन्छ नि त मेरो, अब जस्तै फिल्मको क्षेत्रको मान्छे पनि साथीहरू त हो, उहाँहरूसँग सँगै त म कहीँ रेस्टुरेन्टमा जाउँला, मुभी हेर्न जाउँला, ग्रुपमा जाउँला, त्यो जाउँला, त्यो पनि मान्छेले मिडियामा त्यो कहिले काहीँ नभनेको चाहिँ होइन, तर म सकेसम्म म अभोइडै गर्थेँ क्वेसनहरू। र स्ट्रिक्टली पनि मिडियामा के भने यदि तपाईँ रिलेसनसिपको बारेमा कुरा गर्दै हुनुहुन्छ, पर्सनल कुरा गर्दै हुनुहुन्छ भने चाहिँ I don't want to talk about it. यदि फिल्मको, रङ्गमञ्चको, I mean पात्रको कुरा गर्दै हुनुहुन्छ चाहिँ let's talk about it भनेर। र त्यसैले पनि म मिडियामा पनि धेरै सरी त्यो अनुसार मैले चाहिँ प्रायः अभोइडै गर्थेँ।
आउनुहुन्न थियो।
मलाई थाहा थियो ल यो पर्सनल कुराहरू हुनेछ है यहाँ, किनकि पर्सनल कुरा गर्नलाई त्यो गर्नलाई जिन्दगी छ होइन, अहिले कामको कुरा गरौँ भन्ने हो।
ए भने पछाडि तपाईँ आफै नै जुन सोमा अथवा जुन च्यानलमा बढी तपाईँलाई एकदमै चाहिने भन्दा बढी पर्सनल कुरालाई चाहिँ बढी भनौँ न फोकस गर्ने अथवा त्यो कुरालाई चाहिँ बढी हाइलाइट गर्न खोज्छ भने तपाईँ आफै त्यस्तो इन्टरभ्यू चाहिँ अभोइड गरिदिनु
म अभोइडै गर्थेँ हजुर। मैले धेरै, म त्यसैले तपाईँले हेर्नुभयो भने म धेरै जसो इन्टरभ्यूहरूमा पनि म
जानुहुन्न, एकदमै selected. So we are so lucky है, हामी त धेरै लकी रहेछौँ।
thank you.
तपाईँलाई त्यति भन्दाखेरि नै आइदिनु भयो भनेपछि हामीले त्यति धेरै धेरै पर्सनल कुरा कोट्याउने रहेनछौँ भन्ने कुरा बुझ्यो। हामी कोट्याउने प्रयास त गर्छौँ, तर if you are not comfortable हामी फेरि त्यसमा चाहिँ एकदमै त्यो इन्सिस्ट चाहिँ गर्दैनौँ कि, because public figure भने पछाडि चाहिँ कस्तो हुन्छ भने कर्माजी, everyone wants to know कि उसको लाइफमा के भइरहेछ।
होइन, फेरि कस्तो भने अब त्यति बेला अब कोसँग रिलेसन छ छैन, अब कस्तो भने रिलेसनमा छ यदि छ अरे कोहीसँग भयो होइन, अब त्यो रिलेसन पछि गएर के हुन्छ कस्तो हुन्छ थाहा नभएको कुरा मैले त्यो भनेर त्यो गरेर I don't feel comfortable दुवैजनाको एउटा पर्सनल चिजलाई चाहिँ फ्ल्यास गरेर ए यस्तो त्यो, किनकि त्यो छ पनि धेरैजनाको।
हो नि,
अब मैले पो त्यो प्राइभेटी मैले लुकाउन सकेँ, त्यो अरूहरूको त मिडियाले नै भनौँ न खोजिदिया कहाँ गएर के गरेर हो या होइन त्यो हुन्छ नि त।
हो नि, खोजी खोजी कन्फर्म छैन,
तर एक हिसाबले पछि गएर यदि त्यो रिलेसन यो सक्सेस भयो त्यो भएन त अब राम्रो त्यो हुँदैन नि त।
ब्रेक भयो।
सो त्यो हिसाबले पनि I don't like to do that.
So अहिलेको जस्तो यङ जेनेरेसनहरूमा अघि तपाईँले भन्नुभयो नि 2 दिन भेटेको छैन पुरै हात समाएर हुन्छ नि दुईजनाले पुरै फोटो पोस्ट गर्ने। मैले त एउटा कस्तोसम्म पनि देखेँ भने तपाईँको उसले सबै पब्लिक गरेको छ, पछि उसको रिलेसनसिपमा चाहिँ भनौँ न केही प्रब्लम भए पछाडि सी वेन्ट अन डिप्रेसन के, त्यतिसम्म गएर पछि ऊ अब त्यो एउटा भनौँ न कुनै स्पिरिचुअल व्यक्तिको शरणमै पुग्नु भएको छ कि है।
Wow.
भने पछाडि अहिलेको जेनेरेसन कता गइरहेछ जस्तो लाग्छ? यो बढी पब्लिसिटी गर्ने या मिडियाबाजी गर्ने या भनौँ न सोसियल मिडियामा बढी अपडेट गर्नु कतिको जायज हो होइन जस्तो लाग्छ?
होइन, यो कस्तो भयो भने टाइम अनुसार पहिले हाम्रो टाइममा सोसियल मिडिया थिएन होला।
हो
यदि भनौँ न कोही कोहीलाई रिलेसनसिप भएको छ भने त अभियसली आफ्नो क्लोज साथीहरूलाई आफन्तहरूलाई त हो I'm in love भनेर त भन्नुमा, अब त्यो मिडियम के भएको छ, सोसियल मिडिया भएको छ, फेसबुक, इन्स्टाग्राम, टिकटक वटेभर।
या
अब तर त्यो आफ्नो फ्यामिली मेम्बर्स या साथीभाइ मात्र भएन कि त्यो चाहिँ publicly all over the world भयो नि होइन।
publicly भयो,
सो अहिलेको जमानामा चाहिँ I think भर्खरको भाइ बहिनीहरू जो रिलेसनमा हुन्छ they have to be more careful. I mean obviously you will love someone, रिलेसनमा हुन्छ त्यो त नेचुरल कुरा हो, हुनु पनि पर्छ होइन, एक्ज्याक्टली हुनु पनि पर्छ होइन।
भएन भने त झन् टेन्सन हुन्छ नि होइन?
तर I think हाम्रो जमानामा जस्तो सबैलाई थाहा हुँदैन थियो, कसलाई कसलाई घरमा थाहा हुन्थ्यो होला, यताउता हुन्थ्यो होला, हामी सकेसम्म घरमा पनि लुकाउने कोसिस गर्थ्यौँ होइन।
ओहो हो,
सो अझै त्यसमा चाहिँ केयरफुल हुनुपर्छ अहिलेको भाइ बहिनीहरूलाई चाहिँ। Okay, until unless you are sure ल भने किन पब्लिक गर्ने, किन त्यो गर्ने होइन। पछि गएर I think त्यसले चाहिँ नकारात्मक मात्रै त्यो ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब जस्तो भनौँ न तपाईँको फ्यामिलीमा पनि अहिले तपाईँहरू दुईजना सिब्लिङ्स हुनुहुन्छ होइन, भाइ र तपाईँ। अहिले तपाईँको भाइ, मैले लास्टमा तपाईँको त्यो ढुकढुकी 72 कति 72 मेगा हर्ज आउँदाखेरि म चाहिँ लाइक I कर्माको कपी भन्थेँ कि मैले होइन, तपाईँको भाइ एक्ज्याक्टली अहिले तपाईँ जस्तै हुनुहुँदो रहेछ क्या, फेस वाइज पनि।
72 मेगाहर्ज हजुर।
अब हुन त अघि तपाईँले भन्नु कर्ली हेयर, अब उहाँले डेडलक हान्नु भएको छ नि त होइन। अनि त्यो भएर पहिला हामीले जुन सानो संसारमा देखेको कर्मा अहिले तपाईँको भाइमा देख्न सक्छौँ कि हामी। उहाँको नाम चाहिँ के हो शुभ नाम?
कुन्दुन कुन्दुन कुन्दुन
कुन्दुन। कस्तो युनिक युनिक नेम रहेछ है तपाईँको। फेरि उहाँको नि स्टेज नेम कुन्दुन कि लाइक रियल नेम नै?
होइन होइन, उसको नाम कुन्दुन हो, कुन्दुन हो।
ओके, अब भाइलाई चाहिँ कस्तो अब तपाईँबाट इन्सपायर हुनुभएको हो कि अब एक्टिङमा आउनको लागि के हो त?
किनभने तपाईँको ब्याकग्राउन्ड त पुरै बिजनेस ब्याकग्राउन्ड हो होइन, बुवाको पालादेखि।
हजुर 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 हजुरबुवाको पालादेखि
अब दुइटै छोराहरूले हजुरबुवाको पालादेखि अब कर्मा र कुन्दुनले चाहिँ बिजनेस सम्हाल्ला भन्दा दुइटै छोराहरू यता आर्ट लाइनमा छिरिदिनु भयो।
बुवालाई त्यो पनि ठुलै समस्या छ।
गुनासो छ कि छैन छोराहरूप्रति बुवाको?
अब गुनासो भएर के गर्ने र होइन, दुवैजना यसमा लागेको छौँ।
अह
तर अहिले चाहिँ उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, नाटकमा होस् या चलचित्रमा होस्।
अह
अहिले अब बिस्तारै उहाँले पनि अब दुइटै छोरा यसमा लागेपछि बरु चलचित्र बनाउनैतिर लागौँ नि त भन्ने पनि कुराहरू पनि भइरहेछ हाम्रो, र गरि पनि सक्यौँ।
ओ ओ वाउ,
बुवाले रेशम फिलिली चलचित्रमा पनि अलिकति लगानी गर्नुभएको थियो।
इन्भेस्ट
हजुर, फुल होइन तर अलिकति ल अब छोराहरूको के हो त इच्छा, अब ल हुन्छ अलिअलि भयो। अनि रिसेन्टली हामीले गुलेली भन्ने चलचित्र युट्युबमा हेर्न सक्नुहुन्छ, एउटा अब सुपर हिरो, त्यो चाहिँ अब सर्ट फिल्म छ, 1 घन्टाको छ सर्ट फिल्म भन्दा पनि।
ओके, अह त्यो पनि ड्याडले इन्भेस्ट गरिदिनु भयो
हजुर, उहाँले नै गरेर गर्नुभएको छ। र उहाँ अलिकति अब ल छोराहरूको यो इच्छा भएकोले यही भनौँ न क्षेत्रमा त्यो भएकोले चाहिँ उहाँले अब त्यही अनुसार कसरी चाहिँ इन्भेस्ट गरेर कसरी हुन्छ भने उहाँले पनि एकदमै स्टडी चाहिँ गरिरहनु भएको छ।
क्षेत्रमा पनि।
बिसाइड्स उहाँको होटल र रेस्टुरेन्टको बिजनेस छ, होटल हिरण्य प्लस मोमो किङ रेस्टुरेन्ट छ।
रेस्टुरेन्ट मोमो किङ अझै पनि अहिले कता कता छ? पहिला त बानेश्वर कता कता थियो भने अलिअलि।
थाहा छ तपाईँलाई त्यो? ओके। पहिला त बानेश्वर पुतल सडक न्यु रोड जमलमा थियो, बिचमा बन्द भएको थियो धेरै ठाउँहरूमा।
अनि अहिले
अहिले चाहिँ हाम्रो पाटनमा छ, पाटन कृष्ण मन्दिर मङ्गल बजारमै, त्यहाँ होटल पनि त्यहीँ नै छ।
अह ओके
अर्को होटल चाहिँ महाबौद्ध पाटनमा छ।
ओके
अब मेन हामीले जहाँ सुरु गरेको थियौँ 2015 भुइँचालोको ठ्याक्कै अगाडि, त्यो चाहिँ होटल हिरण्य लाजिमपाट उत्तर ढोकामा, त्यो चाहिँ यथास्थिति अहिले पनि त्यहाँ छ, त्यहाँ पनि मोमो किङ छ।
ओके अह
र रिसेन्टली एक महिना मात्र भयो हामीले न्यु रोड बसन्तपुर, त्यो पनि हनुमान ढोकाको पछाडि मखन भन्ने ठाउँ छ, मखन इन्द्रचोकको यता, त्यहाँ पनि हामीले एउटा रेस्टुरेन्ट मोमो किङ सुरु गरेका छौँ रुफटप।
गल्ली अह जस्तो अब एउटा मैले क्वेसन गरेँ ल, तपाईँहरूलाई चाहिँ दुईवटा छोराको इच्छा बुझेर तपाईँको बुवाले होइन, एउटा उहाँको पनि बुवा यानि कि तपाईँको बाजेको पालादेखि गर्दै आउनुभएको बिजनेसलाई दुईवटा यत्रो लक्का जवान छोराहरू खालि यता मुभी र थिएटर भन्दाखेरि त्यही एकजना बुढा बाउले सबै कुरा धानिरहनु भएको छ होइन।
हजुर,
र हुँदा हुँदा बुवाले छोराहरूको इच्छालाई बुझेर मुभीमा उहाँले इन्भेस्ट गर्न सुरु गर्नुभयो। अब तपाईँहरूलाई लाग्छ कि लाग्दैन दुईवटा छोराहरू तपाईँ दाजुभाइलाई चाहिँ बुवाले हामीलाई यति गर्नु भएको छ भने बुवा र हजुरबाले खडा गरेको अम्पायरलाई हामीले पनि अगाडि बढाउनु पर्छ, हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अभियसली कस्तो छ भने अब यो चाहिँ फ्यामिली नै भयो होइन।
अह
अब फेरि मैले त्यो भन्दै गर्दाखेरि मैले म्यानेजमेन्ट बिजनेस जस्तो पढेको होइन, सो तर अब त्यो भनौँ न पछि अब हामीमै आइपर्ने आउने कुराहरू हो।
अह हो नि, बुवा पछि त तपाईँ दुईजनाले हेर्नु पर्यो नि त।
अब be it hotel or restaurant or उहाँले अरू केही बिजनेसहरू सुरु गर्नु पऱ्यो भने पनि त्यसमा चाहिँ हामीले सकेसम्म हाम्रो भनौँ न क्षमताले भ्याएसम्म हामीले सहयोग चाहिँ गरिरहेको छौँ उहाँलाई।
अह अह
अब किनकि रेस्टुरेन्ट होटलमा मार्केटिङ पनि एउटा ठुलो कुरा हो र मेरो तर्फबाट
हो नि। अब कर्मा त एउटा ब्रान्ड भइसक्नु भएको छोराले अलिकति ल यो मेरो होटेल, मैले पनि तपाईँको हेरेको थिएँ हिरण्यको तपाईँले प्रमोट गरिरहनु भएको थियो,
ए हजुर हजुर भइरहेछ। अब मैले भित्रको म्यानेजमेन्ट कुराहरू पनि मैले सिक्ने क्रममा पनि छु, त्यो पनि भइ नै रहेछ, त्यो पनि गरेर हुन्छु। तर फुल अन बिजनेसमै त्यसमा लाग्ने भनेर त्यसरी चाहिँ भएको छैन। तर अब भनौँ न अब मार्केटिङ या अब टु बी फ्रेङ्क कतिवटामा चाहिँ मलाई चाहिँ अब इन्टिरियरहरू डिजाइनिङ अब त्यो पनि एउटा भनौँ न आर्ट क्रिएटिभ फिल्डमा पर्छ जस्तो लाग्छ।
मार्केटिङ मात्रै हेर्दै पनि पुग्छ क्या कर्माको रेस्टुरेन्ट कर्माको होटेल भने पछाडि।
र त्यसमा पनि म अब पोस्टरहरू राख्ने गरी लिएर पेन्टिङ कुन राख्ने त्यो गरेर त्यसमा पनि बुवालाई सल्लाहहरू चाहिँ भइ नै रहेको हुन्छ।
अह अह
अब त्यही अनुसार जसरी अब बुवाले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ अहिले पनि।
अह जस अब तपाईँहरूको पनि छ त्यो विचार चाहिँ छ कि अब बुवाको बिजनेसमा हामी पनि त्यो अनुसारले
अब भनौँ अब मन परोस् नपरोस् म जतिसुकै कलाकार हो भने पनि अब त्यो त पछि गएर अब भनौँ न हामीमै आउने हो कि, त्यसैले त्यसको अप्सन चाहिँ जिम्मेवारी पनि त्यसको अप्सन चाहिँ छैन जस्तो लाग्छ।
हो नि, त्यो जिम्मेवारी त आउँछ आउँछ छैन।
यदि सकेको मात्र भयो भने म फुल अन कलाकारितामा मात्रै अरूको केही पनि नगरिकन त्यही मात्रै गर्थेँ होला। र the lucky भएको छु कि त्यो कारणले, किनभने कलाकारितामा पनि मैले नाटक पनि छानी छानी, फिल्म पनि छानी छानी, अनि यदि मलाई यदि मन परेन कुनै स्क्रिप्ट चलचित्र भने मैले होइन नै भन्न सक्ने त्यो चाहिँ छ।
त्यही त, जति पनि गर्नु भएको छ कस्तो राम्रो राम्रो पाउनु भएको छ कि।
त्यो किन भयो भने हजुरबुवाले गरेर भनौँ न, हजुरबुवाले बिजनेस गरेर ल्हासामा त्यत्रो व्यापार गरेर यहाँ केही खडा गर्नु भएको छ, त्यसमाथि बुवाले त्यसलाई बढाइदिनु भएको छ र चलचित्र मैले नै भन्यो भने म यतातिर पनि समय दिन सक्छु।
अह राइट, अह हो नि हो नि।
त्यो चाहिँ एउटा एडभान्टेजै हो जस्तो लाग्छ। त्यसैलाई म त्यो डिसएडभान्टेज चाहिँ लिँदिनँ।
अघि तपाईँले भन्नुभयो कि मेरो हजुरबा चाहिँ लासामा टिबेटतिर जानुहुन्थ्यो बिजनेस गर्न भन्नु, लासा व्यापारी।
हजुर, लासा व्यापारी। उहाँ चाहिँ कस्तो भने लासा नेवा भन्छ कि काठमाडौँको नेवारहरू जो कि पहिला लासामा व्यापार गर्थ्यो, त्यति बेलाको उहाँ एउटा पायोनियर नै हुनुहुन्छ।
अह ओके।
तेजमान शाक्य हो, उहाँलाई चाहिँ धेरैले काठमाडौँमा तेजमान साउ भनेर चिन्छ उहाँलाई होइन।
अह ओके, तेजमान शाक्यज्यूको कतिजना श्रीमती हुनुहुन्थ्यो भन्नुभएको थियो?
हजुर
टिबेटी नै हुनुहुन्थ्यो नि भन्नुभएको थियो नि।
हजुर, उहाँ किनकि बच्चैदेखि टिबेटमा त्यो हुनाले उहाँ त्यहीँ उहाँको लभ पऱ्यो। सो दुईजना चाहिँ मेरो टिबेटन हजुरआमा हुनुहुन्छ, एकजना चाहिँ पहिला नै बित्नुभयो, एकजना चाहिँ हुनुहुन्छ यतै टिबेट नै हुनुहुन्छ उहाँ।
अह
अनि हजुर नेपालमै हुनुहुन्छ।
अहिले नेपालमै हुनुहुन्छ टिबेटियन हजुरआमा?
हजुर हजुर, एकजना चाहिँ नेवार, उहाँ चाहिँ बित्नुभयो।
अनि एकजना चाहिँ नेवार। ए
अनि या सबै गरेर तिनजना हुनुहुन्थ्यो उहाँको चाहिँ। अनि त्यसबाट पनि अब ठुलो हजुरआमाबाट एकजना छोरा, अर्को हजुरआमाबाट एकजना छोरी, अनि मेरो हजुरआमा जो हुनुहुन्छ नेवार, उहाँकोबाट चाहिँ 9जना, 7जना, बुवाको 7जना दाजुभाइ, 2जना बहिनी, 9जना।
अह छोरी। अह बाबा, धन्न तपाईँहरू त दुईजना मात्रै हुनुहुन्छ।
अहिलेको जमानै फरक भयो नि त, त्यति बेलाको जमानै फरक भयो।
अहिले त फेरि हाम्रो गभर्मेन्टले पनि सन्तान धेरै पायो भने अब भत्ता दिने रे भन्ने कुरा पनि आएको, 3जना भनेको छ अहिले।
3जनासम्म भने होला,
हो, किन धेरै कट अफ गरिसक्यो नि त अहिले। तपाईँले चाहिँ कतिजना पाउने विचार गर्नुभएको छ त अब?
सम्भव पनि छैन अहिले त। अब हजुरबाले त्यत्रो पाएपछि हुन्छ नि, अब मलाई चाहिँ कहिलेकाहीँ त्यो डर पनि हुन लाग्छ, यो यत्रो बच्चा त्यो जन्माएर त्यो गरेर उहाँले एकजना जन्माएर जिन्दगी रमाइलो गरेको भए हुन्थ्यो भने जस्तो या।
है बाबा,
सो मेरो चाहिँ त्यस्तो विचार चाहिँ छैन अहिलेसम्म,
एकजना या दुईजना छैन, बच्चै पाउने विचार छैन
छैन त्यो अहिले विचारै छैन।
बा? त्यस्तो नि हुन्छ, रहर त हुन्छ नि मान्छेलाई, जस एउटा या दुइटासम्म चाहिँ म बनाउँछु।
दुवैजनाको त्यो त्यस्तो रहर चाहिँ छैन।
सिरियसली बा, तपाईँको बुवाले हेर्नु पछि के भन्छ, कर्मा त बाउलाई क्या भन्ला फेरि छोराछोरीकै रहरै।
हजुर छैन, होइन। अहिले त धेरै हुनुहुन्छ। तपाईँले अब भनौँ न, अब यदि एकजना बच्चालाई एउटा मात्रै बच्चा जन्माएर हुन्छ र अर्को चाहिन्छ, छोरी चाहिन्छ या छोरा चाहिन्छ हुन्छ नि, दुईजनासम्म त हुनुपर्छ भन्ने।
त तपाईँलाई चाहिँ एउटा पनि सन्तानको चाह छैन? किन त्यस्तो भएको? किन त्यो हुन्छ नि मान्छेलाई त्यो चाह नै किन नभएको? त्यो त कस्तो सुन्दा नि अजीब लाग्ने। मतलब अहिले छैन चाहिँ is okay, त तपाईँहरूले त कल्पनै गर्नु भएको छैन भन्नुभयो नि त।
होइन, तर हाम्रो सन्तान जन्माउने त्यो चाहिँ प्लानमा छैन,
प्यारेन्टहुड गर्ने त्यस्तो चाहिँ त्यो फिल, त्यो महसुस गर्ने चाहिँ प्लानमै छैन, फ्युचरमा पनि छैन।
छैन।
सक्ने भयो त।
यो धेरै रेस्पोन्सिबिलिटी, धेरै गाह्रो काम हो नि, छोराछोरी जन्माउनु, हुर्काउनु भनेको आफ्नो I think आधीभन्दा धेरै जिन्दगी नै त्यहाँ हाल्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
एटलिस्ट हुन्छ नि एउटा चाहिँ पाउँछु, धेरै त म सक्दिनँ भन्ने हुन्छ नि, जान्छ। It's very interesting. म यो कुरालाई कन्टिन्युटी गर्छु, अहिले म ब्रेक लिन्छु होइन।
त्यो जुन जुन
यो चाहिँ मलाई पनि अजीब लाग्यो तपाईँको यो, हुन त आफ्नो आफ्नो थट्स हो, आफ्नो आफ्नो राइट्सको कुरा हो होइन, तर तपाईँले जुन भन्नुभयो नि अब मलाई बच्चाको रहरै छैन भन्नु, यो विषयमा हामी आउनेछौँ,
होइन, अजिब मान्नुपर्ने कुरै छैन। अब हाम्रो समाजमा अलिकति अनौठो सुन्ला, तर I don't think if it's anything यो धेरै ठुलो कुरा चाहिँ हो जस्तो लागेन।
कुरा त होइन, बट म किन भन्ने कुरा चाहिँ म अहिले आउँछु होइन। सो अहिलेको लागि भने हामी लिन चाहन्छौँ short and last commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short and last commercial break. यदि यहाँ भर्खरै मात्र तपाईँहरू टेलिभिजन अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ म सुषमाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ चिया गफ गर्नको लागि हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनु भएका नायक कर्मा शाक्यज्यू। सो यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ब्रेकभन्दा अगाडि म नै सदमामा गएँ होइन, तपाईँले भन्नुभयो कि मलाई बच्चाको रहरै छैन भन्नुभयो, मतलब फ्युचरमा पनि बच्चाको रहरै नहुनुको कारण चाहिँ के हो?
होइन, हामी त्यही हाम्रो त्यही अनुसार नै हामीले हजुर that we don't want kids भनेर।
सल्लाह पहिला त्यस्तो प्लान भएको थियो?
अब यसलाई अब no, I think adoption is also not the right way of doing it.
Maybe you want to adopt, त्यो पनि नै।
अब कसो, मेरो वाइफ त झन् अब ह्युमेनिटेरियन सेक्टरमै छ, उसले धेरै देखिसकेको छ यो कुराहरू पनि।
अह
हाम्रो कुरा हुन्छ अब यो विषयमा यताउता गरेर, र यो पनि भनौँ न अडप्टेसन is आफ्नो आफ्नो ठाउँमा ठिकै होला, तर हाम्रो लागि चाहिँ त्यो पनि I don't think we want to do that also.
ठिक छ, त तपाईँको विचारमा अनि बुढेसकालमा के गर्ने त अब, बुढाबुढी मात्रै बस्ने?
त्यहीँ आएर प्रश्न आउँछ सबैजनाको, यस्तो सेल्फिस छौँ कि हामी human being, we are so selfish that why do we want kids, बुढेसकालमा हामीलाई हेरोस् भनेर।
अँ नो नो नो, मेरो विचार चाहिँ हेरोस् भनेर होइन कि at least you want सम्मान भोलि लाइक हुन्छ नि, एउटा कुरा चाहिँ कस्तो रहेछ, अब तपाईँको नामै कर्मा छ होइन, अब अलिकति तपाईँ पनि बुद्धिज्म फिलोसफीहरू फलो गर्नुहुन्छ होला होइन।
नो नो नो, त्यही त हो नि, what do you do?
एउटा कुरा कस्तो रहेछ भने नि कर्माजी, मान्छेले जिउँदो हुँदा त you don't need anyone because you can do everything by yourself के।
एक्ज्याक्टली, I get it.
तर there is a life after death also के।
त्यसै म भने नि, ए
त्यो बेलामा त्यो प्रक्रिया पुरा गर्नलाई त हामीलाई हाम्रो कोही न कोही त चाहियो नि।
exactly, that's what I'm talking about. तपाईँले बुद्धिस्टमै कुरा गर्नुभयो, ल बुद्धिस्टकै कुरा गरौँ। You look at all the Buddhist follow गर्ने मान्छेहरू, are they married? Do they have kids? होइन, बुद्धिज्ममै कुरा गर्ने हो भने, लाइफ आफ्टर डेथकै कुरा गर्ने हो भने होइन,
हो, उहाँहरूको त एउटा हो, किनभने जस्तो मङ्कहरूको ननहरूको कुरा गर्नुभयो नि त, because they are associated with any like हुन्छ कुनै कुनै इन्स्टिट्युटमा, सो उहाँहरूको आफ्टर डेथ पनि
एक्ज्याक्टली रिइन्कार्नेसन हुन्छ होइन।
त्यहाँ छ, रिइन्कार्नेसन मात्रै।
जस्तै अब हामीले कुरा गरेका छौँ, हाम्रो his holiness Dalai लामाको कुरा गरिरहेको छौँ। अब उहाँको 90th birthday अस्ति मनाउनु भयो, उहाँको रिइन्कार्नेसन अब कन्ट्रोभर्सी छ, चाइना टिबेट त्यो आफ्नै ठाउँमा छ, तर त्यो कुराहरू पनि छ होइन। तर मैले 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 हजुर
अब त उहाँले नलिने भन्नुभएको छ, अब त रिबर्थ नगर्ने, अब I mean अब हुँदैन भन्नुभएको छ, फिजिकली आउँदिनँ भन्नुभएको छ नि त उहाँले।
होइन होइन होइन, अब आएर उहाँले भन्नुभएको छ हुन्छ भन्नुभएको छ, यस यस हुन्छ भन्नुभएको छ।
फेरि पनि अस्ति नै चाहिँ कसले मलाई चाहिँ
पहिला चाहिँ थियो त्यो कुरा, किनकि अब यो चाइना र त्यो कन्ट्रोभर्सी भएर त्यो कुरा थियो, तर अहिले चाहिँ, तर मैले त्यो सेल्फिस भनेको कुरा चाहिँ हाम्रो दिमागमा मेरो हजुरआमाले पनि भन्नुहुन्छ र अरूले पनि, तपाईँले पनि जुन भन्नुभयो, अनि बुढो भएपछि तपाईँले तिमीहरूलाई कसले हेर्छ त, या बुढो भएपछि के गर्ने त भन्ने कुरा हुन्छ नि। त्यो सेल्फिसनेस या ओहो बुढो हुन्छ हो यार, त्यो पछि त मलाई त कोही चाहिन्छ, सहारा चाहिन्छ भने त्यो एउटा एकदमै सेल्फिस, त्यसको लागि बच्चा जन्माउनु। र अब कुरै गर्ने हो भने त्यो भने अहिले look at where the world is heading, over population, look at what is happening to the world. To be frank, अब जुन म अफ्रिकाको मालावी भन्ने देश, नेपालभन्दा पनि गरिब देशमा म बसेर आएँ, लेबनन बेरुट जहाँ अहिले वार भइरहेछ,
गरिब देश। तपाईँ त्यो मुखबाट त्यो वारको जोनबाट नि निस्केर आउनुभयो नि त।
अनि त्यो पनि निस्केर आएँ। तर मैले कम्पेयर गर्नु खोजे होइन त्यो होइन, तर look at where the world is heading, global warming, over population होइन। सो यो सबै कुरा गरेर त्यो गरेर हामीले बच्चा जन्माउन हामीलाई पछि हेरिदियोस् भनेर मात्रै हो त। You don't need to think whatever is happening in the world. अब मैले यो कुरा गर्दा धेरै ठुलो कुरा गर्यो, यसले चाहिनेभन्दा बढी सोच्यो त्यो भनेर मैले त्यसरी सोचेको पनि होइन, तर त्यो हिसाबमा मैले कुरा गर्न खोजेको पनि होइन। तर यदि तपाईँले म सोध्नु किन बच्चा जन्माउनु चाहनु हुँदैन या भनौँ न किन पेरेन्ट, that was हाम्रो बुढाबुढीको सल्लाह अनुसार अगाडिदेखि नै that we don't want kids, yes, and we stick to that.
किन बेबी प्लानिङको सल्लाह, त्यो चाहिँ विवाह अगाडिदेखिको सल्लाह
अनि त्यहीमै नै we agree.
अग्री होइन। अब तपाईँको यो कुरा अब बुवा मम्मीले त पक्कै हजुरआमाले त हेर्नु भएको छ, यो कुरा तपाईँले भनि पनि सक्नुभयो।
हजुर, मैले उहाँले भनि पनि सकेँ, अब यो त अब that we don't want kids भनेर हामीले त्यसको लागि चाहिँ बिहा गरे होइन। नभए टु बी फ्रेङ्क म त बिहा गर्ने पक्षमा पनि थिएन।
अझ लिभिङ टुगेदरमै बस्छु भन्ने थियो।
लिभिङ टुगेदर या अब रिलेसन अब त्यो आफ्नै ठाउँमा छ, तर म बिहा गर्छु भनेर मैले टु बी फ्रेङ्क अब 35 क्रस गरेपछि बिहा गर्नु त्यो भने त नेपाली समाजमा त ढिलै हो नि त होइन, 40 पुग्दाखेरि बिहा गर्नु त्यो भनेको त। सो त्यो पनि सोच थिएन, तर अब कोहीसँग मन मिल्यो, अब ल हुन्छ जिन्दगी हामीले सँगै बिताउँछु भनेर जस्तो लाग्यो। त्यो पछि मैले चाहिँ ल बिहा गरौँ भनेर चाहिँ मैले राजी मानेको हो त्यो भएर।
के कुराले कन्भिन्स गरायो कि पहिला चाहिँ के कुराले गर्दाखेरि चाहिँ you was not ready to get married, र पछि के कुराले कन्भिन्स भएर तपाईँ विवाहसम्म चाहिँ पुग्नु भयो?
होइन, अब टु बी फ्रेङ्क
बच्चा त छोडिदिनु, विवाहसम्म चाहिँ पुग्नु भयो।
म बच्चा हुँदाखेरि त एक हिसाबले घरमा म त भिक्षु हुन्छु भनेर भन्थेँ कि म मङ्क हुन्छु, किनकि मेरो मामा पनि हुनुहुन्थ्यो जो कि भिक्षु हुनुहुन्थ्यो, मङ्क हुनुहुन्थ्यो।
मङ्क हुनुहुन्छ? Okay okay.
अनि म त्यो भने मेरो पछिसम्म पनि मेरो इच्छा पनि थियो, त्यो पनि अहिले पनि टु बी फ्रेङ्क भनौँ न एउटा आध्यात्मिक जीवन बाँच्ने मेरो एकदमै ठुलो रुचि छ।
त्यही भएर नाम पनि कर्म राख्नुभयो कि क्या हो तपाईँले?
अब त्यो धेरै त्यसमा नजाउँ, त्यसमा धेरै रिजनहरू छ होइन। सो त्यो पनि भइहाल्यो। तर पछि सो त्यो पनि मेरो इच्छा चाहिँ नभए होइन सानो हुँदाखेरि। अब एउटा अब कलाकारिता क्षेत्रमा लागेपछि त्यो पछि अब कलाकारिता नै मेरो एउटा भनौँ न साधना जस्तो भयो, त्यो अनुसार मैले त्यो गर्दै गएँ र छ पनि यो कलाकारिता क्षेत्र पनि, किनकि एकोहोरो भएर लाग्नुपर्छ होइन, धेरै डेडिकेसन छ।
साधना जस्तै भयो तपाईँको। हो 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 नि, परिवार केही भन्न पाइँदैन।
एक्ज्याक्टली।
ओके, भनेपछि इन फ्युचरमा हामीले कर्मालाई भिक्षु भएको पनि देख्न सक्छौँ होला।
अब भिक्षु नै भएको भनेर चाहिँ अब त्यसरी मैले एउटा अब कलाकारिता क्षेत्र लगाएपछि म अब त्यसरी नभनौँ, तर
पुरै टक्लै भएरै चाहिँ हुँदैन, तर पनि
अब म कस्तो लाग्छ भने धेरैजना मान्छेहरू पनि यो अब परिवार गृहस्थ भएर पनि एउटा अध्यात्मिक जीवन बाँचिरहेको हुन्छ, एउटा भिक्षुको जीवन बाँचिरहेको हुन्छ।
हो।
सो त्यसरी म त्यसलाई क्याटेगोराइज गर्न चाहिँ चाहदिनँ, तर यति हो कि कलाकारिता क्षेत्रबाट चाहिँ पर हटेको देख्नुहुन्न, त्यो चाहिँ I can say that frankly.
भिक्षु नै बने पनि कलाकारितालाई चाहिँ तपाईँले अगाडि लानु नै हुनेछ।
हजुर, यस, किनकि मेरो I think that is what I want to do. I want to make better movies or do nice theatre हुन्छ नि, त्यो स्टोरिजहरू चाहिँ मलाई धेरै भन्नु छ, धेरै त्यो गर्नु छ। त्यो चाहिँ यो जिन्दगीमा पनि पुग्दैन होला, त्यसैले कतिसम्म सकिन्छ चाहिँ।
मेबी अर्को जिन्दगीमा पनि म कलाकारै भएर जन्मिन्छु भन्नुहुन्छ है क्या?
Yes, why not, why not? I mean यो त I think I am very lucky, एउटा कलाकार को पेसा रोजेर अगाडि बढ्नु चाहिँ भेरी लकी। I mean के पुग्छ के पुग्दैन आफ्नै ठाउँमा छ होइन, तर I think it's a job. मैले धेरैलाई भन्ने गर्छु कि एउटा भनौँ न त्यसको माथि पनि एक्टर हुनु त्यो चाहिँ it's not easy, but it's a wonderful job, wonderful हुन्छ नि creative work that one gets to do as an actor.
Journey. You are so lucky because तपाईँको ब्याकग्राउन्ड स्ट्रङ छ होइन, किन भन्दा फाइनेन्सियली पनि ड्याडले हेरिरहनु भएको छ, हजुरबाको पालादेखि एउटा बिजनेस फ्यामिलीबाट चाहिँ तपाईँ बिलोङ गर्नुहुन्छ। तर कतिपय कलाकारहरू यस्तो हुनुहुन्छ जसको चाहना हुँदाहुँदै पनि फुल्ली डेडिकेटेड भएर त्यो हुन्छ नि साधनामा मात्रै लाग्न सक्नु भएको छैन, because financial प्रब्लमले गर्दाखेरि पनि त्यो जुन अहिले तपाईँले छानी छानी क्यारेक्टरहरू चुज गर्नुहुन्छ, छानी छानी तपाईँले एकदमै मुभीहरू सेलेक्ट गरेर कति नगर्दा पनि तपाईँलाई फरक परेको छैन नि त, because यताबाट नहुँदा नि यताबाट तपाईँको फाइनेन्सियल्ली तपाईँलाई कभरअप भइरहेछ नि होइन?
त्यसरी पनि नभनौँ, त्यो पनि आफ्नै हिसाबमा। अब मैले नाम लिन चाहिनँ, तर कतिजना कलाकार साथीहरू हुनुहुन्छ जो कि दिनरातै यसमै लागिराख्नु भएको छ। एक हिसाबले हो, मलाई अब म काठमाडौँको रैथाने भनेर मलाई अब भोलि अर्को महिना बाल तिर्ने या भोलि के खाने भन्ने त्यो हदसम्म छैन, तर त्यो भन्दैमा मलाई सबै पुऱ्याएको भने पनि होइन है।
त्यो प्रिभिलेज छ, टेन्सन छैन।
मैले चलचित्र क्षेत्र या लागेपछि मैले घरबाट एक पैसा पनि लिएको छुइनँ। सबै जे पनि अहिले गरिरहेको छु कला थिएटर या भन्नु चलचित्रबाटै जे आर्जन हुन्छ त्यही नै मैले गरिरहेको छु। त्यो भने मतलब मैले अब भनौँ जति पनि चलचित्रबाट पैसा कमाएँ त्यसैले अथाह पैसा कमाएर घर जग्गा किनेर या गाडी किनेको त्यो पनि होइन है।
अह
घरबाट सपोर्ट छ, धेरै नै छ सपोर्ट, त्यो नभएको भए हुँदैन पनि थियो होला।
छ।
तर त्यो भने मतलब फेरि मलाई आधा पैसा दिएर ल गरी खाऊ ल जाऊ पढ्यो त्यो पनि होइन। मेरो पनि आफ्नै स्ट्रगलको त्यो छ र अरू अरू जो बाहिरबाट आउनु भएको छ र उहाँहरू पनि एक हिसाबले लकी नै हुनुहुन्छ जस्तो लाग्छ कि उहाँले एकपछि अर्को मजाले गरिराख्नु भएको छ, आफूलाई प्रुभ गर्दैछ।
अह
कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने मैले पनि त्यसरी नै गर्नुपर्ने थियो कि हुन्छ नि, आफूलाई निखार्न होस् या एकबाट अर्को काम गर्नको लागि जे जस्तो सुकै होस्, मैले पहिला त्यसरी नै गर्नुपर्ने थियो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ, टु बी फ्रेङ्क।
अब तपाईँले भन्नुभयो कि मैले जबदेखि थिएटर गरेँ, जबदेखि मुभी गरेँ, मैले घरबाट एक पैसा नै लिएको छुइनँ भन्नुभयो, आफूले चाहिँ दिनुभएको छ कि छैन कमाएर? फेरि
छु मैले मेरो इनफ्याक्ट फर्स्ट स्यालेरी त्यो हुँदाखेरि नै मैले आमा हजुरआमाहरूलाई दिएको थिएँ र अहिले पनि मैले बेला बखत अब मसँग भनौँ न अलिकति प्रशस्त पैसा भएको खण्डमा चाहिँ मैले आमा हजुरआमाहरूलाई मैले गिफ्ट किनिदिने या त्यो गर्ने गरिदिने हजुर हजुर,
स्यालेरी कसलाई दिनुभएको थियो? आहा, त्यो चाहिँ गर्नुहुन्छ। ओके, अब तपाईँ पनि व्यस्त, तपाईँको मिसेस झन् तपाईँभन्दा व्यस्त होइन, अनि उहाँ त प्रायः ट्राभल गरि नै रहनु पर्यो उहाँको कामको।
एकदम बेस्ट। हजुर, उसको काम नै अब त्यो ह्युमेनिटेरियन सेक्टर रेड क्रसमा भएकोले अब अहिले चाहिँ झन् अब साउथ एसियामा, पहिला चाहिँ नेपालमा हुनुहुन्थ्यो, त्यो पछि अब हामी मलावीमा भयो, लेबननमा भयो, त्यहाँ थियौँ, अहिले चाहिँ कुआलालम्पुरमा छौँ मलेसियामा।
अह अह
त्यो भएकोले उहाँको अफगानिस्तानदेखि जापानसम्मको सेक्टर हेर्नुपर्छ। सो कहिले फुजी आइल्यान्ड, कहिले इन्डोनेसिया, कहिले कहाँ, त्यो अब जहाँ डिजास्टर हुन्छ उसको चाहिँ डिजास्टर म्यानेजमेन्ट हो।
अह अह
अब अस्ति फ्लड भएको थियो यहाँ, पोहोर साल फ्लड हुँदाखेरि ऊ केही हप्ता यहाँ आएको थियो।
अह ओके
अस्ति भुइँचालो गयो यता, कहाँ ठुलो भुइँचालो गएको थियो चाइनातिर, त्यो पनि सेक्टरमा पर्छ त्यो सबै होइन, सरी कहाँ म्यानमारमा भुइँचालो गएको बेला अस्ति भर्खरै ठुलो भुइँचालो गयो नि, ब्याङ्कक पनि हल्लाउने गरी त्यति बेला अब त्यो सेक्टर अब त्यसरी नै उसको काम भइरहेको हुन्छ।
ओके अह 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 अह। सो भने पछाडि तपाईँले आफ्नो हस्बेन्ड वाइफले चाहिँ टाइम स्पेन्ड गर्नलाई चाहिँ कसरी टाइम मिलाउनुहुन्छ त अब? किनभने उहाँ त ट्राभल गरिरहनुहुन्छ, तपाईँको पनि आफ्नो काम छ होइन?
हजुर, त्यो त्यही म चाहिँ अब उसको चाहिँ एकचोटि बेस भएपछि एक ठाउँमा हुन्छ। सो म प्राय
कति महिनाको लागि उहाँ त्यहाँ चाहिँ रहनुहुन्छ कुनै ठाउँमा एउटा फिक्स्ड भएपछि?
अब भनौँ फर इक्जाम्पल अब अहिले मलेसियामै हामी एक वर्ष बढी भइसक्यौँ,
भनेपछि एटलिस्ट अलि लङ टर्म प्लानिङ नै हुन्छ।
लगभग 3 वर्ष, 3 वर्ष त्यस्तो हुन्छ।
ए, त्यति भएपछि चाहिँ सजिलो भयो नि त।
हजुर। सो अब मलेसिया चाहिँ पहिला चाहिँ अब यता अफ्रिकाको मलावी या बेरुट हुँदाखेरि चाहिँ अलिकति टाढा भएको थियो कि अब त्यहाँबाट नेपाल आउनको लागि दुईवटा फ्लाइट गर्नुपर्ने, अब बेरुटमा पनि त्यही प्रब्लम थियो।
तनावै थियो।
तर मलेसिया चाहिँ सजिलो भएको छ, एक फ्लाइट छ होइन, 5 घन्टाको फ्लाइट छ, त्यो भयो अलिक सजिलो भएको छ।
नजिक छ। अह अह
त्यही पनि अब कस्तो छ भने म प्राय अब उसको काम भएको बेला म उसको त भइ नै रहेको हुन्छु र मेरो काम अनुसार चाहिँ अब सुटिङ अनुसार म नेपाल आउने कामहरू भइरहेको हुन्छ।
अह भनेपछि म्याक्सिमम् टाइम चाहिँ अहिले अब तपाईँको वाइफ जता जानुहुन्छ तपाईँ पनि त्यता नै टाइम दिनुहुन्छ।
त्यस्तै नभनौँ, अब मैले जुन प्रोजेक्ट छ त्यो अनुसार म इन एन्ड आउट भइ नै रहेको हुन्छु। अब कहिलेकाहीँ उसले मलाई कम्प्लेन गर्छ, ओ हामी यति महिना भइसक्यो सँगै छैनौँ भने, किनकि मेरो सुटिङ भइरहेको हुन्छ, अरू काम भइरहेको हुन्छ, त्यसको लागि त म नेपालै आउनुपर्ने हुन्छ होइन।
अह हो नि।
सो त्यो चाहिँ अब ब्यालेन्स भइरहेछ। अब लाइफमा अब you have to compromise, you have to balance and move on.
compromise. विदेशीसँग विवाह गर्दा मान्छेको कति कुराको चाहिँ के भन्छ भने जतिसुकै होस् होइन, तपाईँले इङ्ग्लिसमा बोल्नु या अरूमा, तर नेपालीमा प्योर बोले जस्तो त्यो फिल आउँदैन, त्यो भाव आउँदैन भन्छ नि, त्यो चाहिँ किन भन्यो होला जस्तो लाग्छ?
अब I think त्यो भनौँ न, मैले अहिले सक्यो भने त म त अब घरमा नेवार बोल्छु, नेवारमै बोल्नु पाए हुन्थ्यो, नेवारै बोल, अब जिन्दगीमा त्यस्तो कहाँ हुन्छ र हुन्छ नि। अब मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, मैले नेवारमा इन्टरभ्यू दिन पाए हुन्थ्यो, जुन ल्याङ्ग्वेजमा कम्फर्टेबल, किन नेपालीमा किन इङ्ग्लिसमा भन्ने हुन्छ होला।
अँ
So I think life is not like that. I mean life is हुन्छ नि, you have to compromise, you have to see अब कति बेला के हुन्छ। अब टु बी फ्रेङ्क, अब मेरो वाइफसँग she is French, अब she wants me to speak French, I want her to speak Newari. Nepali त बोल्छ ऊ है, नेपाली त मजाले बोल्छ, नेवारीमा बोल नि त तिमी।
अँ
मैले फ्रेन्च पनि सिकिरहेको छु, उसले पनि नेवारी अलिअलि सिक्छ, टाकोटुको बोल्छ नेवार पनि। बट त्यही अब दुवैजनाले आफ्नो ल्याङ्ग्वेज सिकेर भनौँ न, त्यो गरेर नै अगाडि बढ्नमा नै राम्रो हुन्छ होला।
अह
I think it's even आफ्नै जातसँग गर्नु भन्दाखेरि पनि I think I'm lucky, at least मैले एक्सप्लोर गरिरहेको छु हुन्छ नि।
हजुर, अह
मेरो इनलजहरू सबै विदेशीहरू हुनुहुन्छ, उहाँहरूको कल्चर कस्तो छ, संस्कृति कस्तो छ हुन्छ नि, खानपिन त्यो सबै फरक छ नि त हुन्छ नि।
अह अह अह
र उसले यहाँ आएर त्यो एउटा एक्सचेन्ज, कल्चर एक्सचेन्ज पनि भइरहेछ।
अह कल्चरल एक्सचेन्ज। सो भने पछाडि म्यारिड लाइफमा पनि ह्याप्पी, तपाईँ आफ्नो करियर जुन चुज गर्नु भएको छ त्यसमा पनि ह्याप्पी। If कर्मा एक्टर नभएको भए केमा तपाईँले पाउनुहुन्थ्यो आफूले आफूलाई?
वेल, मैले अब सुरुदेखि नै यही क्षेत्रमै गएँ। सो भनौँ न, जब म स्कुलमै थिएँ त्यति बेला रङ्गमञ्च गरेँ, त्यो पछि यही नै हो भनेर कन्टिन्यू गर्दै गएँ। सो यही नै क्षेत्र भनेर चाहिँ मैले, किनकि छैन पनि, प्लस मैले पढिनँ पनि, म आफूलाई त्यसरी क्वालिफाइड पनि भइनँ। So I don't see myself doing anything. तर अब त्यही भन्दाखेरि बच्चामा अब अभियसली पाइलट बन्ने, आर्मीमा जाने त्यो इच्छा नभएको त होइन, त्यो त चेन्ज बच्चामा हुँदा, स्कुलमा हुँदाखेरि त्यो चेन्ज हुँदै गयो।
अह त्यो त चेन्ज हुँदै जान्छ। अह
र पछि अब जब अब 8-9 क्लास पछि रङ्गमञ्चमा लागेपछि ल यही हो है भन्नेमा चाहिँ लाग्यो।
एउटा कुरा भनौँ, तपाईँले बच्चामा भन्नुभयो नि मलाई पाइलट अनि आर्मी बन्ने, त्यो त अहिले मुभीमा तपाईँ बनिरहनु भएको छ त क्यारेक्टरमा चाहिँ।
भन्नुहोस् न। हजुर, एक्ज्याक्टली।
अह
सो या त्यो पनि, सो त्यसैले पनि भने नि, this is one of wonderful job that one can take हुन्छ नि एउटा कामको हिसाबमा। र हामीले नेपालमा बसेर त्यति एक्सप्लोर गर्न पाउँदैन होला, तर if you C अब टम ह्याङ्क्स अहिले ब्राड पिटको F1 भन्ने फिल्म हेर्नुभयो भने अब त्यो F1 चलाउनु मेरो त यस्तो इच्छा छ कि त्यो सिक्ने, त्यो गर्ने।
अह
अब सकेको भए टम क्रुजले जस्तो, because म एउटा आफै पनि एडभेन्चरस पर्सन, त्यो प्यारासुटबाट हाम फाल्ने, त्यो गर्ने, यदि त्यहाँसम्म पनि गर्नु पाएको भए I would be more happy.
अह
अब त्यो त कलाकार भएर नै सक्सेसफुल हुन्छ नि त।
अह
यदि म डक्टर या पाइलट के अरू केही भएको भए त किन गर्नु पऱ्यो र, ल गर्नु पनि जरुरी पनि छैन भन्ने हुन्थ्यो नि त।
एउटैमा सीमित हुन्थ्यो।
र अब त जरुरी पनि छ है, मैले पौडी सिक्न हुन्छ नि, यो गर्न, आफ्नो क्यारेक्टर अनुसार काम गर्न
अह सो भनेपछि बच्चामा देखेको सपनाहरू अहिले एज अ एक्टर भयो त्यो सबै कुराहरू
भइरहेछ, बिस्तारै भइरहेछ, धेरै गर्नु छ, धेरै नै गर्नु छ, धेरै गर्नु छ।
धेरै नै अझै पनि धेरै गर्नुहुन्छ। All right, thank you so much कर्माजी, आइदिनु भयो होइन।
That's it?
Yeah, I want to talk more, तर के गर्नु अब यो समयभन्दा ठुलो कुरा त केही पनि होइन, धेरै नै भइसक्यो, समय चाहिने भन्दा बढी भइसक्यो।
Wow, wonderful. I thought yeah, समय, वाउ, धेरै काट्नुपर्ने हुन्छ।
तर no no no, I won't cut, तर हामी अफ the record फेरि कुरा नै गरौँला।
no, हुन्छ, sure.
एकदमै अझ धेरै कुरा गर्ने रहर हुँदा हुँदै पनि, इच्छा हुँदा हुँदै पनि यो भन्छ नि समयको अगाडि चाहिँ हामी झुक्नै पर्छ नि त।
Yeah, it was wonderful. हजुर, thank you,
So thank you so much for sharing your all हुन्छ नि, कति सिक्रेट कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, कति राम्रो कुराहरू पनि भनिदिनु भयो होइन।
thank you,
Thank you so much तपाईँको टाइमको लागि।
thank you so much बोलाइदिनु भएकोमा, र फेरि पनि यसरी छिट्टै भेट्न पाऊँ।
अह र तपाईँको जुन छ नि सपनाहरू, जुन किसिमको क्यारेक्टर तपाईँ निभाउन खोजिरहनु भएको छ नि, सुन तपाईँले चाहिँ त्यो सबै इच्छाहरू पुरा होस्। हाम्रो एकदमै बेस्ट विसेस तपाईँलाई।
धन्यवाद, thank you.
Okay, आज हामीले कुराकानी गऱ्यौँ कर्मा शाक्यज्यूसँग। नेपालको एकदमै भनौँ न टप एक्टरमै गन्नुहुन्छ उहाँ, किनभने उहाँको एक्टिङ वाइज उहाँको हरेक कुराहरूलाई चाहिँ नेपाली दर्शकहरूले मात्रै नभएर विदेशीहरूले पनि धेरै नै रुचाउनु भएको छ। कर्मा एउटा ब्रान्ड नै बनिसकेको छ। वेल, आजको कुराकानी कर्माजीसँगको यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा, त्यसै गरी कर्माजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।